सिधै अब चाइनिजले धक्का दियो। 1-2 महिना चाहिँ कामै नगरिकन बसेँ हो म।
अनि जापान आएको ऋण चाहिँ कति महिनामा तिरियो, कति घन्टा सुतिन्थ्यो स्टुडेन्ट लाइफमा? 6-6 वर्ष हुन लाग्यो, बचत चाहिँ कति गर्नुभयो तपाईँले? So hello and welcome to the another episode of Yeti Vlog and Guide 2। आज चाहिँ जापानमा स्टुडेन्ट भिजामा आएर सेनमन गाकोमा चाहिँ अटोमोबाइल पढेर अहिले वर्किङ गरिसकेका ब्रदरसँग, हाम्रो साथीसँग चाहिँ कुराकानी गरेर जापानको 6 वर्षको एक्सपिरियन्स प्लस यो अटोमोबाइल सेक्टरमा अहिले वर्किङ गरेर लाइफ चाहिँ कस्तो चलिरहेछ, जापानमा स्टुडेन्ट भिजामा आएर पढेर आफ्नो फ्युचर बनाउन कतिको सकिन्छ, अहिलेको अवस्थामा कतिको सजिलो छ भन्ने विषयमा पनि हामी आजको भिडियोमा कुरा गर्नेछौँ। के छ ब्रो, आराम छौ?
म एकदम आराम छु, अनि तिमी?
म पनि ठिक छु। ल अब तिम्रो सामान्य परिचयबाटै सुरु गरिदिउँ न।
मेरो चाहिँ नाम शिव परियार, घर चाहिँ म्याग्दी बेनी पर्छ। अहिले चाहिँ जापान आएको हाल 5 वर्ष पुगेर 6 वर्ष लाग्यो। अहिले चाहिँ टोयोटाको कम्पनीमा काम गर्दैछु अहिले।
अच्छा, तपाईँ स्टुडेन्ट भिजामा आएर पढ्दै काम जाँदै गर्दै होइन, आएको ऋण तिर्ने ओर्ने गरेर तपाईँले चाहिँ अब आफ्नो स्टुडेन्ट लाइफको स्ट्रगलको बारेमा अर्को बताइदिनुहोस् न।
अब्रोड स्टडी भन्न बित्तिकै अब त्यो सामान्य विषय त होइन, तैपनि अब भयो आएको 5 वर्ष। आउन बित्तिकै अब सुरु सुरुमा त अब गाह्रै भएको थियो। अब 1-2 महिना चाहिँ कामै नगरिकन बसेँ हो म।
हजुर।
त्यही त्यो हजुरसँगै काम गर्न गएर अनि त्यही अब हेपाइ खाइयो भनौँ।
हेपाइ खाइयो। कस्तो, केमा काम गर्दाखेरि त्यस्तो हेपाइ खाइयो भनौँ त?
हेपाइ खाइयो। हजुर, सुरु सुरुमा आएको भाषा पनि नबुझ्ने, अब सिधै अब चाइनिजले धक्का दियो।
के गर्दाखेरि धक्का दियो, के काम गर्दाखेरि हो त्यस्तो?
अब त्यो के गर्दाखेरि भन्दा पनि उसले भनेको कुरा नबुझेर, उसले भनेको कुरा नबुझ्दाखेरि धक्का दियो उसले, धक्का दियो।
अच्छा। ए।
अनि त्यसपछि 2 महिनासम्म लगभग कामै नगरी बसेर
त्यसपछि तिमीले काम छोडिदियो हो?
छोडेर 2 महिनासम्म कामै नगरिकन बसेर अनि सेनपाईले है, सेनपाईले नै एउटा सेभेन इलेभेनमा सेउकाई गरेपछि म आनन्द सेभेन इलेभेन गरेँ।
अँ। ए अँ। अँ।
अनि त्यसको लगत्तै फेरि म आफैले फेरि लगभग मैले 10वटा मैले भनौँ न कम्पनी म आफैले कल गरेको क्या, यहाँ नभए त्यहाँ, त्यहाँ नभए अर्को ठाउँमा भनेर।
हो? अनि कम्पनीको नम्बरहरू चाहिँ कसरी खोज्यो त, कसरी पायो त?
फोन होइन आफू किन्न जाने, आफू नजिकै किन्न जाने, त्यो रेसिटोमा नम्बर हुन्छ त्यहीमा कल गर्ने, फोन गर्ने।
अँ। अच्छा।
त्यस्तो गर्दाखेरि अनि एक ठाउँमा चाहिँ पाएँ। अनि बुझ्दै जाँदा फेरि त्यो ह्यान्ड क्यास पनि मिल्दो रहेछ फेरि त्यो।
ए। ओहो, सही भएछ है।
ह्यान्ड क्यास पनि मिल्दो रहेछ। अनि त्यहीँ काम गरेर लगभग 6 महिनासम्म। अनि त्यहाँ फेरि अलि आफूलाई डाउट लाग्यो, त्यो फेरि होइन ह्यान्ड क्यास भन्न बित्तिकै फेरि देखाइदिने हो कि भन्ने डर पनि लाग्यो, डर पनि लाग्यो।
अँ। एकदम डर मान्नै पर्यो।
अनि फेरि अर्को चाहिँ सेफ, अनि सेनपाईले नि काम गरिराखेको, अर्को सेफ ह्यान्ड क्यासवाला काम रहेछ। अनि हो त्यसको लगभग नि जापान आएको लगभग 8 महिनापछि सेनपाई पनि जाने त्यो हिसाब, अनि आफू पनि छिर्न मिल्ने।
अँ। ए अँ। अँ। ए सेम्पाई मतलब तपाईँको सिनियर चाहिँ पहिले त्यहाँ काम गर्थ्यो, उसको अझै जानुपर्ने भयो, त्यहाँ छोडिदियो।
हजुर, ओसाका जानुपर्ने भयो।
अच्छा, उसले छोडिदियो अनि तिमी त्यो ठाउँमा चाहिँ छिर्यौ। अच्छा।
हामी लगभग 4-5 जना छिर्यो अब एकैचोटि छिर्यो चार पाँच।
हो? अच्छा। अनि जापान आएको ऋण चाहिँ कति महिनामा तिरियो, कति वर्ष लाग्यो, कति समय लाग्यो?
ऋण चाहिँ लगभग निहुँ गएको लगभग 2 वर्षमा ऋण सिन त सबै तिरे हो।
ए अँ।
ऋण सिन त तिरे हो। त्यसपछि चाहिँ अब सेनमन पढ्दै गर्दा चाहिँ त्यति कमाउन चाहिँ सकिएन।
किन सकिएन?
अब पढ्ने टाइम पनि अलि त्यो भाषा जस्तो हुँदैन, अलिक पछि लामो हुन्छ, पढ्ने टाइम पनि अलिक लामो हुने हुनाले त्यति पहिले जस्तो अब पढाइलाई पनि फोकस दियौँ। अब बिस्तारै बिस्तारै अब ड्राइभिङ सिक्यो त्यही बिचमा।
अँ एकदम।
ड्राइभिङ अरू जस्तो अब दुई हप्ताको बिचमा गएर सिक्ने त्यस्तो गरेन, पढ्ने पनि ड्राइभिङ पनि सिक्ने, काम पनि सबै एकचोटि हुनाले त्यस्तो काम पनि धेरै गरिएन।
अँ, मिहिनेत चाहिँ दह्रो गरेर।
मिहिनेत चाहिँ गरियो नि।
कति घन्टा सुतिन्थ्यो स्टुडेन्ट लाइफमा?
त्यस्तो म त अरू जस्तो सुत्दै नसुत्दै त्यस्तो म त मजाले 6-7 घन्टा त मजाले सुत्ने मान्छे हो म।
अँ।
म काममा र घरमा आएपछि पढाइ गरेर घरमा आएपछि सुत्ने, ठ्याक्क उठेर काममा जाने।
अँ। ए।
त्यति बेरसम्म म आएर मोबाइल चलाउने यता कुरा गर्ने त्यस्तो केही गर्ने नै गर्दैन।
त्यति गर्दैन त। ए।
डेमा मजाले सुत्यो अनि नाइट काममा गयो।
ए अँ। सेनमन गएकोमा चाहिँ अटोमोबाइल पढ्यो होइन?
अनि अटोमोबाइल त्यसपछि दोस्रो वर्षमा त अब कम्पनीहरू यसो हेर्न जाने, अब सिजनै हुन्छ अब नाचुवासिमबाट।
हो एकदम।
त्यसपछि कम्पनी हेर्ने यताउता गरेर कम्पनी हेरेर कम्पनी ल 6-7वटा कम्पनी हेरियो। मलाई चाहिँ मन परेको चाहिँ दुईवटा कम्पनी, अहिले काम गरिरहेको टोयोटा अनि अर्जुनले गरिरहेको किन्किचीको सुबारू, दुईवटा कम्पनी चाहिँ एकदम मन परेको मलाई चाहिँ।
अँ। अँ।
अब आफूलाई बेस्ट लागेको चाहिँ अहिले काम गरिरहेको बेस्ट लागेको हुनाले सेनपाई पनि काम गरिरहेको।
एकदम।
अनि सेनपाईको कुराहरू नि सुन्दाखेरि नि यो कम्पनी ठिक लाग्यो। अनि म आफैलाई पनि धेरै काम गर्न मन नलाग्ने, जान्ग्यो पनि त्यति नभएको, जान्ग्यो नगरी पनि अब जान्ग्यो दाइ पाएँ नि, त्यस्तो कम्पनी भएको हुनाले म चाहिँ अहिले कम्पनीमा आयो।
ओभर टाइम नभएको। ए। अहिले चाहिँ क्योतोमै काम पनि होइन?
के हो त लगभग निहोङ्गाको सेमन गएको वर्किङ सबै के हो त मैले अब
अनि अहिले कस्तो चलिरहेको छ नि working life style?
Working life अब भनौँ न त्यो
यो स्टुडेन्ट लाइफ र वर्किङ लाइफमा के चाहिँ फरक हुँदो रहेछ?
स्टुडेन्ट लाइफ होइन धेरै फरक हुन्छ नि। स्टुडेन्ट लाइफमा अब भनौँ न अब 5 दिन पढेर अब फेरि शनिबार आइतबार पनि अब भनौँ न कामको टेन्सन त हुन्छ नि त।
एकदम।
5 दिन पढेपछि नि यो बार त काम छ भन्ने भन्छ, तर अहिले चाहिँ 5 दिन काम गरे पनि 2 दिन त आनन्द फ्री भइन्छ, जिम जान सकिन्छ, अब आफूलाई मन परेको आफूलाई कुन कुरामा इन्ट्रेस्ट छ त्यो गर्न सकिन्छ।
एकदम। गर्लफ्रेन्ड बनाउन सकियो।
होइन, म बिहे गरेको मान्छेले गर्लफ्रेन्ड त भन्न मिल्दैन।
तिमी त वैवाहिक सम्बन्धमा गाँसिसकेको मान्छे होइन, ठिक छ।
अनि
अनि स्टुडेन्ट लाइफमा चाहिँ महिनामा कति कमाइ हुन्थ्यो?
स्टुडेन्ट लाइफमा त्यस्तो मैले अरू जस्तो होइन त्यो धुवाधार काम पनि कमाउने त गरेन। लगभग निहोङ्गाको पढ्ने बेलासम्म मैले लगभग 20-21 मान महिनाको त्यस्तो गर्थेँ। तर
भनेको चाहिँ 2 लाख एक 2 लाख।
2 लाख 2 लाख 10 हजार जति।
अच्छा, राम्रो थियो, त्यति जान्थ्यो नेपालमा।
त्यति बेला रेट पनि राम्रो थियो, जति पठायो त्यति जान्थ्यो।
अहिले चाहिँ घटिया छ एकदम।
अहिले चाहिँ अब त्यस्तो घटेछ। अनि जब सेनमन गएको पढ्न लाग्यो त्यसपछि चाहिँ ल अब पढाइ चाहिँ अलिक पढ्नै पर्दो रहेछ भने अब कम्पिटिसन पनि बढी, अनि अब टिचरहरूले त्यस्तै भनेको सुन्ने, अब त्यो सिउसोको हुन्न, त्यो अब वर्किङ लाग्दैन भन्ने सुन्दाखेरि आफूले मिहिनेत गर्नु पर्दो रहेछ है भन्ने लाग्यो।
एकदम।
अनि त्यसपछि हल्का काम घटाएर 17-18 लगभग 170 80 महिनाको त्यसै आउने गरी काम गर्थेँ।
काम गर्यो,
अरू जस्तो त्यो मरिमेटी चाहिँ गरेन मैले।
धेरै गरेन। अनि यो स्कुल फीको लागि चाहिँ के भयो? किरा जुका जुका कहाँबाट आयो?
जुगा लगाइदियो क्या, जुगा लगाइदियो क्या।
हो र? अरू किरा होला। हामी यो धार्नेको रुखमुनि छौँ अहिले, त्यही भएर होला अलि यतापट्टि आउनु पऱ्यो ल। अहिले चाहिँ हामी यो खायाबुकिनो सातो भन्ने ठाउँमा घुम्न आएको छौँ। यसको भ्लग चाहिँ सायद यो भिडियोभन्दा अलिकति पछि अथवा पहिले पनि आउन सक्छ। म त्यसको चाहिँ लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। अहिले पछि हेर्नु होला तपाईँहरूले। सो अरू सब्जेक्ट पढेर वर्किङ गरेको भन्दा अटोमोबाइल पढेर वर्किङ गरेकोमा के फाइदा रहेछ?
त्यही हो, टेक्निकल कुराहरू अब आफूलाई जाने बुझेको हुनाले पछि चाहिँ त्यसले आफूलाई काम दिने भयो।
काम दिने भयो। हजुर।
अनि अरू विषयमा भन्दा चाहिँ यसमा चाहिँ बोनस चाहिँ राम्रो हुँदो रहेछ है। जुन कार कम्पनी लगभग भनौँ वर्षमा आउँछ लगभग उस्तै थोरै भनेको पनि आउँछ 6 लाख जति त आउँछ,
कति जति हुँदो रहेछ वर्षमा? कति आउँदो रहेछ बोनस? 6-7 लाख आउँछ।
60मा
तपाईँको चाहिँ कति आउँदो रहेछ?
वर्षको 70-80 मान त होला।
80 मान त आउँछ होला। 70-80 मान भनेको 8 लाख रुपियाँ जति त बोनसै आउने भयो। त्यसलाई चाहिँ अब एकैचोटि नै भएर दुईचोटि त्यसलाई आधा आधा गरेर दिन्छ त्यो चाहिँ हो।
त्यो पनि म आफै सुनेको भरमा नभएर सेन्पाईबाट म आफैले सेन्पाईले पाएको कुरा सुनेर।
ए अँ, अच्छा, सिनियर दाइले तपाईँलाई भन्नुभयो भनेपछि बोनस पनि राम्रो रहेछ। र अब काम चाहिँ कतिको दुःख हुन्छ यसमा, के हो अब काम के गर्नुपर्ने हुन्छ यसमा, यसो बताइदिनु पऱ्यो।
काम त दुःख हुन्छ हजुर। अब
हाम्रो यो अटोमोबाइल पढ्न खोज्नु भएको यहाँ धेरै भ्युवर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर सोधिराख्नुहुन्छ है।
अटोमोबाइल अब पढ्दै नपढेकोलाई त्यति थाहा नहोला, पढिरहेकोलाई त अब अलिअलि अब क्लासमा जिस्यु गर्दाखेरि अलिअलि अब 10 मिनट गर्दाखेरि तपाईँ कति थाक्नुहुन्छ। तपाईँले त्यही काम अब बिहानदेखि अब 9देखि अब 8-6 बजीसम्म गर्दाखेरि कति थाकिन्छ भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ। अब त्यो स्पिडमा नि नभएर अझ झन् स्पिडमा गर्नुपर्ने हुन्छ। अनि बिचमा अब रेस्ट टाइम भन्ने हुँदैन। हुन त आफू छिटो सकियो भने चाहिँ आनन्द बस्ने, यताउता मिलाउने गर्ने हुन्छ। त्यही हो
काम चाहिँ के गर्नुपर्ने हुँदो रहेछ त सामान्य रूपमा भन्दाखेरि चाहिँ?
काम चाहिँ। अब त्यो सामान्य रूपमा भन्दाखेरि कारको पहिले अब त्यसको भनौँ न तेन्केन गर्नुपर्छ। तेन्केन गरेर के कुरा अब भनौँ न ठिक छ कि छैन, ठिक नभएको कुराहरू चाहिँ मेन्टेनेन्स गर्नुपर्छ फेरि पछि त्यही अनुसार।
ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो। अच्छा, हजुर हजुर, एकदम। अनि गाडी धुने, टायर सायर चेन्ज गर्ने ओर्ने पनि गर्नु पऱ्यो होइन?
होइन, यस्तो त्यो त पऱ्यो नि। अब काम चाहिँ शरीर थाक्ने हुनाले हतार नगरे पनि शरीर थाकिन्छ त्यसमा।
पऱ्यो पऱ्यो, थाकिन्छ है। त्यही त। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? आफूले रोजेर जानुभयो कि कसैको ललैमा जानुभयो कि?
होइन, म त किन भन्दा म पहिले अब यहाँ सुन्दा चाहिँ पहिले IT पढ्ने IT पढ्ने भने म चाहिँ त्यति कम्प्युटरमा पहिलेदेखि त्यति इन्ट्रेस्ट नभएको मान्छे हुनाले त्योभन्दा चाहिँ अब जिदोसिया नै ठिक छ भन्ने हिसाबले पढेँ। म चाहिँ पढेर चाहिँ कुनै पछुतो चाहिँ छैन मलाई, राम्रै चलिरहेको छ।
ए जोस् राम्रै चलिरहेछ,
तर त्यही हो, नयाँ आउनेलाई चाहिँ अलि सोच्नु होला, बुझ्नु होला, बुझेर मात्र।
बुझेर मात्र छिर्नु होला। अनि अहिले यो जापानमा आएर अब ऋण तिर्न ओर्न सकिन्छ कि सकिन्न, काम पाइन्छ कि पाइन्न भनेर धेरैले सोध्नुहुन्छ, के छ अहिलेको अवस्था जापानमा?
काम नपाउने भन्ने त हुँदै हुन्न।
अनि अहिले यो नयाँ विद्यार्थीहरूले काम नपाउने समस्या अलि बढिरहेछ जापानमा, होइन? अनि त्यसको चाहिँ के, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिएला, काम कसरी खोज्न सकिएला?
काम चाहिँ अब भर्खर भर्खर आउनुभएको छ भने अब प्रायः जस्तो त अब प्रायः कलेजले नै काम लगाइदिने हुन्छ प्रायः। यदि लगाइदिएन भने पनि कलेजले आफैले भनौँ न कुरा गर्नु। अब कलेजबाट भएन भने सेन्पाईलाई यताउता कुरा गर्नु। अब आफैले आएर नजानेको ठाउँमा आफैले काम खोज्ने कुरो त हुन्न। सुरुमै कुरा गर्नु, सुरु सुरुमा अब दुइटै काम गर्छु, धेरै गर्छु भन्ने पनि नसोच्नु। अनि लगभग सेन्पाईबाट पनि अब भएन भने एक महिनासम्म कुर्नु, कुरेर अब अलिअलि आफैले सबै कुरा बोल्न नसके पनि उनीहरूले बोलेको कुरा सुन्नेपछि, उनीहरूले बोलेको कुरा मात्र हल्का फुल्का बुझ्न सक्ने भएपछि अनि आफैले फोन गर्न सुरु गर्नु। जस्तै नजिकैको कन्भिनियन्स स्टोरमा, कुनै यस्तै खाइसियाहरूमा, कम्पनीहरूमा फोन गर्न सुरु गर्नु। एउटामा, दुइटामा, तिनवटामा, दसवटैमै कुरा गर्नु।
तिमीले कतिवटा फोन गरेको?
मैले त धेरै ठाउँमा कुरा गरेको, मेरो नजिककोदेखि लगभग क्योतो सिटी एरिया सबैमा कल गरेको सुरुमै।
हो?
अब बाध्यतै छ नि त आफ्नो, त्यो भएर गर्नै पर्ने।
भनेपछि तिमीले पनि आफै फोन गरेर खोजेको हो नि?
अनि गरेँ नि। एउटा चाहिँ सेन्पाईले लगाइदिनु भयो मलाई पनि।
एकदम।
तर एउटा चाहिँ पहिले पहिले चाहिँ आफैले खोजेको, पछि चाहिँ सेन्पाई गएको हुनाले त्यही ठाउँमा काम गरियो पछि चाहिँ।
अर्को चाहिँ? भनेपछि सेम्पाईले लगाइदिएला अनि काम पाइएला भनेर कुर्नुभन्दा पनि आफूले पनि खोज्नतिर लाग्नुपर्ने रहेछ।
खोज्नतिर लाग्नु पर्यो। अनि आफै आएर भाषा पढ्न आएको हो।
एकदम।
भाषा त एनी how चाहिन्छ, त्यो हुनाले अब भाषा पढ्ने हल्का फुल्का, अनि त्यही अनुसार आफू पनि फोन बोल्न सुरु गर्ने। फोन बोलेर आफूलाई प्र्याक्टिस पनि हुन्छ, हल्का कन्फिडेन्स पनि आउँछ फोन बोल्यो भने।
एकदम। ल।
आफैबाट अहिले भिडियोहरू पो देख्न सक्नुहुन्छ, यो अर्जुनको भिडियो होइन, सबै भिडियोहरू यसो खोजेर हेर्ने, कसरी बोल्न पर्छ भन्ने त्यो आइडियाहरू सिक्नुहोस्।
हस्, ल ब्रो, तपाईँको जापानको यो 6 वर्षको एक्सपिरियन्स पनि सुनियो र लास्टमा चाहिँ तपाईँले जापानमा आएर आएसम्म 6-6 वर्ष हुन लाग्यो, बचत चाहिँ कति गर्नुभयो तपाईँले?
बचतको चाहिँ अहिले कुरा नगरौँ होला यार। अनि बचत हुन सक्थ्यो होला, बचत हुन सक्थ्यो, बचत भन्दा खर्च भयो नि त।
कमाइ त गरेरै होला नि 1 करोडभन्दा माथि।
अब ल 5 वर्षमा दुई दुईपल्ट घर जाने आउने गरी त्यस्तो बचत चाहिँ त्यति भएन भनौँ।
त्यति भएन।
अब होला।
अब होला।
अब होला, अब म्यारेज गरियो, अब वाइफलाई लिएपछि अलि आफूलाई पनि हल्का सजिलो पनि होला।
सजिलो। एकदम एकदम। ल ठिक छ ब्रो। ल समग्र रूपमा जापान कस्तो छ लास्टमा भन्नुपर्दाखेरि?
भन्नुपर्दा राम्रै छ, म त्यो नराम्रो छ त भन्दै भन्दैन म जापानलाई कहिले पनि, आफ्नै रोजाइले आयो नि त।
आफ्नै रोजाइ लागेको। ल जापानको तपाईँको एक्सपिरियन्स पनि सुनियो। सो गाइज, हाम्रो शिव ब्रोको जापानको 6 वर्षको एक्सपिरियन्स पनि सुनियो। अरू के के भिडियो, कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। सो आजलाई चाहिँ यति नै गरौँ। अब चाहिँ हामी अर्को भिडियोमा छिटो भेट्नुपर्छ है त।
Bye bye.
ल।